ल हुन्छ, सुरु हुन्छ सर।
नमस्कार सम्पूर्णमा, म तपाईँ प्रशिक्षक नवराज सापकोटा। आज हामी पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट तपाईँहरूमाझ शिक्षासँग सम्बन्धित विविध विषयमा फिडब्याक क्लास लिएर उपस्थित भएका छौँ। तपाईँहरू जहाँबाट मलाई लाइभ हेर्दै हुनुहुन्छ भने पनि हाम्रो पेजलाई लाइक, सेयर, कमेन्ट गर्न बिर्सिनुहोला। बढीभन्दा बढी तपाईँहरूले सेयर गरिदिनु होला। तपाईँहरूको सेयरले हाम्रो लागि ऊर्जा प्रदान गर्नेछ, हामीलाई अझ नयाँ नयाँ क्वेसन ल्याउन तपाईँलाई ऊर्जा प्रदान गर्नेछ। तपाईँलाई पढाइ सेवाको यस प्लेटफर्मबाट कुनै पनि क्लासहरू लिन मन छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। ल, कल गरेर कुन क्लास तपाईँलाई मनपर्छ त्यो तपाईँले क्लास लिन सक्नुहुनेछ भन्दै म तपाईँहरूको लागि आजको एजुकेसन फिडब्याक डे 10 अगाडि बढाउन चाहन्छु। तपाईँहरूले एकदम बढीभन्दा बढी कमेन्ट गरिदिनु होला र साथीहरूलाई मेन्सन, पूजा कर्ण नमस्ते, बढीभन्दा बढी तपाईँले चाहिँ साथीहरूमा मेन्सन गरिदिनु होला कमेन्टमा, ताकि उहाँहरूले पनि यो लाइभ उहाँहरूले आएर हेर्न सक्नुहुनेछ भन्दै हाम्रो क्लास यसरी अगाडि बढ्छ। आज पहिलो क्वेसन यस्तो रहेछ हाम्रो। सबैले सेयर गरिदिनुहोस् है, एकदम बढीभन्दा बढी सेयर गरिदिनु होला। शिक्षक सेवा आयोगका विभिन्न कक्षाहरू भइरहेका छन्। तपाईँलाई कुनै कक्षाहरू लिन मन लाग्छ, फर्स्ट पेपर, सेकेन्ड पेपर भने स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल, फर्स्ट क्वेसन नम्बर 1, विद्यार्थीलाई गृह कार्य दिनुको मुख्य उद्देश्य देखाएका मध्ये कुन? एकदम हेर्नु है क्वेसन, कति राम्रो क्वेसन छ। फर्स्ट अप्सन छ विषयवस्तुको समयमै शिक्षण कार्य सम्पन्न गर्न, अभ्यास मार्फत सिकेको कुरालाई चिरस्थायी बनाउन, कक्षा शिक्षणमा सबै विद्यार्थीको समान सहभागिता सुनिश्चित गर्न र शिक्षण भएको विषयवस्तुको पुनरावलोकन गर्न। कमेन्ट गर्नु सबै। ल, ABCD, Dipa Bhattarai B, Manju Mahata B. के रहेछ? विषयवस्तुको समयमै शिक्षण कार्य सम्पन्न गर्न। हामी विद्यार्थीलाई गृह कार्य किन दिन्छौँ त? दोस्रो अप्सन, अभ्यास मार्फत सिकेको कुरालाई चिरस्थायी, चिरस्थायी भनेको लामो समयसम्म सम्झिरहने बनाउन भन्छ नि। मन्जु महता बी लेख्नुभयो, पूजा कर्ण बी लेख्नुभयो, मिनु शर्मा बी लेख्नुभयो। कक्षा शिक्षणमा सबै विद्यार्थीको समान सहभागिता सुनिश्चित गर्न भनेको छ। सबै विद्यार्थीलाई चाहिँ कक्षामा एक्टिभली पार्टिसिपेट गराउन हो त्यो। के सुनिता भण्डारी बी, सत्य जोशी बी, माया केसी नेउपाने वानको बी। सबैले यसलाई पेजलाई सेयर गरिदिनुहोस् है, ताकि सबैले यो निशुल्क भइरहेको फिडब्याक क्लासको फाइदा प्राप्त गर्न सकुन्। कल्पना चन्द ठकुरी वानको बी, माया केसी वानको बी लेख्नुभयो। ल ओके, कुन एन्सर सही हुन्छ होला? सबैले कमेन्ट गर्नुहोस् त, एउटा एउटा कमेन्ट म हेर्छु अनि एन्सर गर्छु म। ओके, सन्जु राणा डी हो कि सर लेख्नुभयो, राजेन्द्र दुलाल वानको बी लेख्नुभयो। कुन चाहिँ होला? श्री प्रसाद महता वानको ब, ब भने के हो त्यो म बुझ्दिनँ, बी भन्नु खोज्नुभयो कि? रचना धामी, धामी बी लेख्नुभयो, दिपा खड्का थोकी बी लेख्नुभयो। अझै कमेन्ट गरिदिनुहोस् त। हामी विद्यार्थीहरूलाई हेर्नु है कस्तो गाह्रो हुन्छ क्वेसन, सबै प्रश्नको एन्सर उस्तै उस्तै लाग्छ हामीलाई, एउटै एउटै लाग्छ नि है। कुन चाहिँ एन्सर सही हो कुन चाहिँ गलत हो, अलिकति थोरै एक रौँ एक इन्ची भन्छ नि हामी, मात्रै डिफरेन्स हुन्छ हेर्दाखेरि। त्यसकारण हामीले धेरैभन्दा धेरै क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ, बल्ल हामी अलिअलि जान्ने हुन्छौँ है। शिक्षक सेवा आयोग एकदम गाह्रो छ, नेगेटिभ स्कोरिङ हुन्छ। र दिपा भट्टराईले लेख्नुभयो, बेलबासेले बी स्योर, ल स्योर भए पछि हेरौँला। दिपा खड्काले बी लेख्नुभयो। त्यसैले तयारी एकदम व्यापक बनाउनु होला। लाइसेन्सको प्राथमिक, निमावि, मावि, बढुवाको तपाईँहरू चाहिँ फर्म भर्नु भएको छ, फर्म भर्दै हुनुहुन्छ भने पनि तपाईँलाई यसले काम गर्छ। हेर्नु है, शिक्षक सेवा आयोगका सबै कम्पिटेटिभ इक्जाममा तपाईँलाई चाहिँ यसले सहयोग पुर्याउँछ। त्यसैले पेजलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। ओके, फर्स्ट क्वेसनको एन्सर के होला? मैले एन्सर लेख्न आँटेँ। अब फर्स्ट क्वेसनको एन्सर यस प्रकार रहेको छ, हेर्नुहोस् त कुन होला?
अभ्यास मार्फत सिकेको कुरालाई चिरस्थायी, चिरस्थायी भनेको के हो थाहा छ? दीर्घकालसम्मको लागि, दीर्घ दीर्घ नै भयो भने त खै तेरिका। ल ओके, यसलाई हामी के भन्छौँ? दीर्घकालसम्मको लागि, दीर्घकालसम्मको लागि है। के गर्ने? चिरस्थायी बनाउनको लागि। अरू पनि उस्तै उस्तै लाग्छ, धेरै फरक चाहिँ छैन, तर यी चाहिँ एन्सर यो अप्सन मध्येको बेस्ट एन्सर नै कुन हो भन्दा बीको एन्सर हो। ठिक छ। ल ओके, मिल्यो लेख्नुभयो, मिल्छ। ट्राई गर्नुहोस् है, तपाईँले अन्तिममा मलाई भनिदिनु होला 15वटामा कति मिल्यो, सबैले कमेन्ट गरिदिनुहोस् अनि भनिदिनुहोस् मलाई अन्तिममा, हामी क्लासको इन्डिङमा तपाईँले भनिदिनुहोस् होला। ओके, नेक्स्ट क्वेसनमा गएँ म। क्वेसन नम्बर 2, शिक्षण सिकाइका सिकाइमा, सिकाइमा हुनुपर्ने का भएछ, सिकाइमा देहायका चरणमध्ये कुन पहिलो क्रममा पर्दछ? हेर्नुहोस् त, शिक्षण सिकाइका क्रममा देहायका चरणमध्ये कुन पहिलो क्रममा पर्छ? पहिलो नम्बर ए उत्प्रेरणा जगाउनु, बी कमजोरलाई विशेष सहयोग गर्नु, सी सहभागिताको सुनिश्चित गर्नु, डी समस्या र अवसरको पहिचान गर्नु। ल सबैले कमेन्ट गरिदिनुहोस् त कुन हो? एबिसिडी, दुईको एबिसिडी। ल हामीलाई चाहिँ 170 भन्दा बढीले लाइभ हेर्दै हुनुहुन्छ, सबैले एउटा एउटा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पेजलाई सेयर गरिदिनु होला। तपाईँ जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ, आसमान सरकोबाट, हाम्रो कैलाश सरकोबाट, जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर पढाइ सेवा तपाईँले चाहिँ फेसबुकमा सर्च गर्नुहोस् है, पढाइ सेवा भन्ने सर्च गर्नुहोस्, त्यहाँ एउटा पेज छ, पेजलाई लाइक र फलो गर्नुहोला। तपाईँ त्यहाँ आएर चाहिँ कमेन्ट गर्नुभयो भने त्यो कमेन्ट मैले पढ्न सक्छु, अरू कमेन्ट मेरो चाहिँ अहिले पढ्न सक्ने अवस्थामा छैन। ओके, र टुको ए माया केसी टुको ए, दिपा भट्टराई बेलबासे टुको ए, सुनिता भण्डारी सी, शर्मिला बास्तोलाले ए लेख्नुभयो, सत्य जोशी उत्प्रेरणा जगाउनु, पूजा कर्ण टुको ए, राजेन्द्र दुलाल टुको ए। पहिलो क्रम के रहेछ? उत्प्रेरणा जगाउनु हो कि कमजोरलाई विशेष सहयोग गर्नु, सहभागिताको सुनिश्चित गर्नु, समस्या र अवसरको पहिचान गर्नु। लक्ष्मी लोहारले टुको ए, श्री प्रसाद मेहता टुको सी, मिनु शर्मा टुको ए। ओके, कमेन्ट गर्नुहोस् त ल, एबिसी कुन चाहिँ एन्सर हो? हामीले पढाउने क्रममा, पढाउने त भन्दैन, पढाउनु अर्को नयाँ शब्द प्रयोग हुन्छ, त्यो भनेको चाहिँ सहजीकरण भन्छ क्या। अहिले चाहिँ हामीले विद्यार्थीलाई पढाउने होइन, सहजीकरण गर्ने भन्छ। त्यसलाई शिक्षण सिकाइ क्रियाकलाप भन्छ। शिक्षण सिकाइ क्रियाकलाप त्यो भनेको अहिलेको लेटेस्ट शब्द हो त्यो। त्यो गर्दाखेरि सबभन्दा पहिला हामी के गर्छौँ? ल के मिनु शर्मा टुको ए, गायत्री अवस्थी बी, सन्जु राणा ए सरी सी, दिपा खड्का थोकीले लेख्नुभयो। ओके, नम्बर 1 उत्प्रेरणा जगाउनु, 2 कमजोरलाई विशेष सहयोग गर्नु, 3 सहभागिताको सुनिश्चित गर्नु, 4 समस्या र अवसरको पहिचान गर्नुहोस्। ल तपाईँलाई यो निःशुल्क रूपमा प्राप्त भइरहेको क्लासको फाइदा उठाउन सक्नुहुन्छ र आफ्नो वालमा पनि तपाईँले सेयर गरेर पछिको लागि राख्न सक्नुहुन्छ। राई सिप्पा, ओके, ल मलाई राई सिप्पाले लेख्नुभयो। ल यसको सही एन्सर कुन हुन्छ होला? हेर्नुहोस् त, सबभन्दा पहिला के गर्नु पर्यो? समस्या र अवसरको पहिचान नगरी अरू काम गर्ने मिल्दैन। समस्या कहाँ छ हेर्नु है, प्राय अलिक गलत गर्नुभयो। समस्या कहाँ छ? समस्या खोजौँ पहिला। समस्या नै थाहा छैन भने अरू काम के गर्न मिल्छ ल भन्नुहोस् त मलाई। त्यसकारण यसको सही एन्सर हो अब समस्या र अवसरको पहिचान गर्नुपर्छ। समस्या र अवसरको पहिचान गर्ने, त्यो पछाडि अरू काम आउँछ। मोटिभेसन गर्ने हो कि, कमजोरलाई विशेष ग्राफ दिने हो कि, सहभागिताको सुनिश्चितता गर्ने हो कि, ती कुरा चाहिँ पछाडि आउँछन् है। ल ओके, म जान्छु क्वेसन नम्बर नेक्स्ट, क्वेसन नम्बर 3 मा। तपाईँहरूले आफ्नो कतिवटा मिलेको छ कतिवटा मिलेको छैन त थाहा पाउनु पर्नको लागि पनि तपाईँले कमेन्ट गर्नुहोस्। हेर्नुहोस् त कस्तो क्वेसन छ, हामी यसमा झुकिन्छौँ नि त। अहिले प्रायःले चाहिँ के लेख्नु भएको छ? ए लेख्नु भएको छ। त्यसैले तपाईँले राम्रोसँग हेर्नुहोस्, अहिले गहिरो अध्ययन गर्नुपर्छ। अब शिक्षक सेवा आयोगको परीक्षामा सामान्य ज्ञान छ, सामान्य भनेको जेनरल नलेज, सामान्य हुन्छ नि त्यो सतही ज्ञान, सतही ज्ञान हुँदैमा चाहिँ नाम निकाल्न सकिन्छ भनेर आश नगर्नु होला, ढुक्क भए हुन्छ। ओके, ल ओके, नेक्स्ट क्वेसनमा गएँ म। नेपालमा विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति लागू गर्ने सम्बन्धमा सैद्धान्तिक निर्णय कहिले भएको थियो? यो मिति हो यो, तपाईँ पढ्नु भएको छ कि छैन? ल, अक्षराङ्कन भनेको छ। पहिलो अप्सन 71 3 30, दोस्रो अप्सन 71 8 24, तेस्रो अप्सन 72 8 23, चौथो अप्सन 70 10 23। सबै कमेन्ट गर्नुहोस् त। पूजा सिंह नमस्ते, नमस्ते पूजा सिंह। ओके, ल कमेन्ट गरिदिनुहोस् त प्लिज। हामीलाई 195 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, सबैले कमेन्ट गरिदिनुहोस् है र पेजलाई सेयर गरिदिनुहोस्। राइसिया ए लेख्नुभयो। ओके, सो राइसिपा माथि जान्छु, नाम मिस्टेक पढेँ। ओके, नेक्स्ट कमेन्ट सबैले गरिदिनुहोस् त, म हेर्छु। ट्राई गर्नु है। माया केसी नेउपाने 3 को ए। एकदम फास्ट सर कमेन्ट गरिदिनुहोस् न, हाम्रो क्लास सबै स्मुथली अगाडि बढ्छ। अनि तपाईँ कमेन्टको लागि वेट गर्नुपर्छ मैले, फेरि टाइम लस हुन्छ। शर्मिला बास्तोला ए, अझै अझै खोइ सुरज भट्टराई ए, लक्ष्मी लोहर 3 को सी, अझै कमेन्ट गरिदिनुहोस् त। 3 को सी आयो। ल ओके, अक्षराङ्कन भनेको लेटर ग्रेडिङ सिस्टम भन्छ नि। अब अहिले स्कुल लेभलमा चाहिँ लेटर ग्रेडिङ सिस्टमबाट रिजल्ट गरिन्छ, मार्कसिटहरू दिइन्छ। मार्कसिट नहुनुहोस्, के भन्छ ज्यादा त ग्रेड सिट भन्छ है, ग्रेड सिटहरू दिइन्छ। त्यस कारणले गर्दाखेरि त्यो स्टार्टिङ चाहिँ कहिले भएको रहेछ, निर्णय कहिले भएको रहेछ? श्री प्रसाद मेहताले 3 को बी लेख्नुभयो। लेटर ग्रेडिङ सिस्टमको सुरुवात कहिले भयो? ल ओके, लेटर ग्रेडिङ सिस्टमको हेर्नु थाहा छ तपाईँले, बारे थाहा छ? A plus A, B plus B, C plus C अनि डी छ हैन। ल ओके, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा अहिलेको है, लेटेस्ट हो यो, लेटेस्ट लेटर ग्रेडिङ सिस्टम हो यो। पूजा कर्णले सी लेख्नुभयो, दिपाले ए लेख्नुभयो, शर्मिला नेपाल रेग्मीले ए लेख्नुभयो, सत्य जोशी ए, सीता चलाउने ले सी लेख्नुभयो। ओके, यसरी ग्रेडिङ सिस्टम लागू भएको छ है। यसमा जिपिएहरू छ नि त, थाहा छ प्रत्येकमा के हुन्छ? यसमा 4 जिपिए हो, यसमा 1.6 जिपिए हो, हेर्नु है। ओके, अब के हुन्छ यसमा भन्दाखेरि प्रत्येकमा के कति घट्छ? 0.4 घट्दै आउँछ है त। 0.4 घट्दै घट्दै अब यहाँबाट जाने, यहाँबाट के गर्ने, बढ्दै बढ्दै जाने, सजिलो भइहाल्यो। अब के हुन्छ यहाँ 3.6 हुन्छ, घटाउनुहोस् कति हुन्छ यहाँ 3.2 हुन्छ, घटाउनुहोस् कति हुन्छ 1.8 हुन्छ, यसरी आउँछ है त। यसरी घट्दै घट्दै आउँछ। 4, 3.6, 3.2 का मिस्टेक भयो एउटा, के भएन, 3.2। ल ओके, यसरी हामी चाहिँ हेर्छौँ। अब जान्छौँ यसको चाहिँ सही एन्सर कुन हो हेर्नु त। 71 33, 71 33मा चाहिँ लेटर ग्रेडिङ सिस्टम लागू भएको थियो, 71 33मा यसको सही एन्सर है। अब जान्छौँ हामी नेक्स्ट क्वेसनमा। विपद पूर्व गर्ने जोखिमको विश्लेषण तथा मूल्याङ्कन, विपद रोकथाम जस्ता कार्य के हो? कार्य के हो? विपद पुनर्लाभ, विपद प्रतिकार्य, विपद जोखिम न्यूनीकरण, सङ्कट व्यवस्थापन के रहेछ? ल सबैले कमेन्ट गर्नुहोस् त। 4को एबिसिडी। विपद पूर्व गर्ने जोखिमको विश्लेषण, मूल्याङ्कन, विपद रोकथाम जस्ता कार्य के हो? विपद पुनर्लाभ, विपद प्रतिकार्य, विपद जोखिम न्यूनीकरण, सङ्कट व्यवस्थापन। ओके, ल कमेन्ट आयो। सत्य जोशी विपद प्रतिकार्य, पूजा कर्ण 4को सी, कमला जोशी सी, दिपा भट्टराई बेलबासे 4को बी लेख्नुभयो। हेर्नु है, यस्तो गाह्रो क्वेसन छ यो। ल ओके, शर्मिला बास्तोला सी, पण्डितले के लेख्नुभयो? पण्डित रामकुमारले 4को बी, कमला जोशीले 4को सी लेख्नुभयो। ल क्वेसन प्रायको मिक्स एन्सर आइरहेको छ, कुन चाहिँ एन्सर सही हुन्छ होला? लक्ष्मी लोहारले बी लेख्नुभयो, लिम्बूले बी लेख्नुभयो, इन्द्र केसीले 4 सी लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस् त भट्टाभट्टी, र सबैले यो पेजलाई व्यापक सेयर गरिदिनु है, तपाईँको वालमा साथीहरूलाई कमेन्टमा चाहिँ मेन्सन गरिदिनु होला। शर्मिला नेपाल रेग्मीले के लेख्नुभयो? सी लेख्नुभयो। विपद पुनर्लाभ, विपद प्रतिकार्य, विपद जोखिम न्यूनीकरण, सङ्कट व्यवस्थापन कुन चाहिँ होला त? ल ल यसको सही आन्सर शर्मिला नेपालले सी लेख्नुभयो, राई सिपाले सी लेख्नुभयो। ओके, धेरैको एन्सर मिलेको पनि छ है। कल्पना चन्द ठकुरीले 4को सी लेख्नुभयो, शर्मिला बास्तोलाले सी लेख्नुभयो। सही आन्सर है, सबैको प्रायको एन्सर मिलेको छ। यसको सही आन्सर हो विपद जोखिम न्यूनीकरण भन्छ यसलाई चाहिँ। विपद पूर्व गरिने जोखिमको विश्लेषण, मूल्याङ्कन, रोकथाम जस्ता कार्य भनेकै के हो? विपद न्यूनीकरण हो है त। विपद जोखिम न्यूनीकरण। यो भनेको के हो भन्दाखेरि चाहिँ विपद पुनर्लाभ भनेको के होला? विपद पछि प्रदान गरिने राहतहरू हुन्छन् नि, प्रदान गरिने राहत, हामी राहत भन्छौँ होइन, सामग्रीहरू दिने राहतहरू, राहत है। विपद प्रतिकार्य भनेको के हो? विपद लगत्तै गरिने, विपद लगत्तै गरिने उद्धार, उद्धार उद्धार हुनसक्छ, खोजी हुन्छ है। अब त्यो घाइतेहरूलाई उद्धार गर्नुपर्छ, अरूलाई खोजी गर्नुपर्छ, हो यसलाई भनिन्छ विपद प्रतिकार्य। अब आयो सङ्कट व्यवस्थापन भने के होला? सङ्कट व्यवस्थापन थाहा छ तपाईँलाई? सङ्कट फरक हुन्छ नि अलि, विपद र सङ्कट भने फरक होइन त। विपद के हुन्छ? प्राकृतिक हुन्छ। सङ्कट के हुन्छ? कृत्रिम पनि हुन सक्छ, जस्तै राजनीतिक क्लासहरू हुन सक्छ, द्वन्द्व हुन सक्छ, झैझगडा हुन सक्छन् है। ती के हुन्छन्? सङ्कट। सङ्कटपट्टि गए फरक भयो। यही लेखाएको छ नि, विपद पूर्व भन्ने बित्तिकै सङ्कटपट्टि हामी किन जानु पर्यो? ठिक छ। त्यसैले यो क्वेसनको सही आन्सर को रहेछ? विपद जोखिम न्यूनीकरण भन्ने रहेछ। अब जान्छौँ हामी नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 5 के रहेछ एकपल्ट चेक गर्नुहोस् त। मूल्याङ्कनको अभिप्राय के हो? मूल्याङ्कन, हामी विद्यार्थीहरूको मूल्याङ्कन गर्छौँ है। कुन विद्यार्थी ठिक छ, कुन विद्यार्थी ठिक छैन। ओहो, हामी भन्छौँ नि, ओहो फलानु विद्यार्थी त खतरा छ, राम्रो पढ्छ, क्लासमा अनुशासित छ। त्यो विद्यार्थी अर्को चाहिँ त्यस्तो छ, फटा छ, क्लासमा बोल्दा पनि बोल्दैन। मूल्याङ्कनको अभिप्राय के हो? 5को एबिसिडी। ल पहिलो कमेन्ट पढेँ मैले, सुरज भट्टराईको 5D। Next सबैले कमेन्ट गर्नुहोस् ल, 162 कमेन्ट हुन्छ। ल गुटुङ गुटुङ कमेन्ट गरिदिनुहोस् न। श्रेणीकरण र स्थान निर्धारण, प्रमाणीकरण, निदान र शैक्षणिक सुधार, माथिका सबै। कमला जोशी 5को डी। लिम्बू, लिम्बू मैले नाम पढ्न सकेन है तपाईँको यो। सी लेख्नुभयो। Sunita C D, Puja Karna C, Maya KC Neupane all, Minu D, Sharmila D, Indra D, Rai Sippa D. Okay, अरू केही कमेन्ट छ गरिदिनुहोस् त, म तपाईँ आन्सर भन्छु म। गायत्री अवस्थी डी। ल दिपा खड्का थोकी डी। ल प्रायको आन्सर डी आएको छ है। यसको सही आन्सर डी हो। मूल्याङ्कन गर्ने अभिप्राय सबै हो यिनीहरू। यो भने के हो? श्रेणीकरण, ऱ्याङ्क भन्छ नि, हामी ऱ्याङ्क गर्ने भन्छ नि, ऱ्याङ्किङ गर्ने। ऱ्याङ्किङ भने कस्तो? फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ छुट्याउने भनेको ऱ्याङ्क बनाउने। Satya Joshi all, Saraswati Acharya all, Mamata Tamang all. Okay ल मैले भनिसकेँ एन्सर है, ठिक छ। ल अथवा स्थान, स्थान कुन स्थानमा छ, पोजिसन भन्छ नि, पोजिसन। ल पोजिसन निर्धारण गर्ने, यसलाई के गर्ने? प्रमाणीकरण भनेको के गर्ने? यो ठिक छ, यो पास भएको हो, यो फर्स्ट भएको हो, यो सेकेन्ड भएको हो, थर्ड भएको हो, यति मार्क्स आएको हो, प्रमाणीकरण गर्नु पर्यो। निदान भनेको के हो? कुनै समस्या आएको रहेछ भने समाधान गर्नु पर्यो। विद्यार्थी कमजोर छ भने उसलाई अझै विभिन्न प्रकारका एक्स्ट्रा क्लासहरू राख्ने हो कि कोचिङ क्लास राख्ने हो कि ट्युसन क्लास राख्ने हो कि त्यो म्यानेजमेन्ट गर्नु पर्यो। यसलाई भन्छौँ हामी निदान वा शिक्षा प्रणालीमा मूल्याङ्कनमा केही सुधार गर्नुपर्छ भने त्यो पनि गर्न मिल्छ। त्यसको लागि के गर्नु पर्यो? मूल्याङ्कन गरिन्छ। ठिक छ। केही क्वेसन भए कमेन्ट गर्नु होला है, म कमेन्ट पढ्छु। नेक्स्ट गएँ, 5 नम्बर भयो। 6 नम्बरमा हेर्नुहोस् त, शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन गरेको छ अहिले 2080 भएको छ है। ल मिलियो सर लेख्नुभयो पूजाले, ओके thank you. देखाएको मध्ये कुन कार्यलाई शिक्षकको वृत्ति विकाससँग समेत जोडिने व्यवस्था गरेको छ? हेर्नुहोस् त, शिक्षकको पेसागत विकास प्रारूप अहिले 2080 लागू भइरहेको छ परिमार्जन गरेर। त्यो परिमार्जन पछाडिको तल दिएका मध्ये कुन कार्यलाई शिक्षकको वृत्ति विकाससँग जोड्ने व्यवस्था गरेको छ? 1, कस्टमाइज तालिम, बी, सिकाइ सञ्जाल, सी, पाठ अध्ययन, डी, कार्यमूलक अनुसन्धान। ल ओके, 6को मम तामाङले डी लेख्नुभयो, सुरज भट्टराई ए लेख्नुभयो। कमेन्ट गर्नु सबैले, के रहेछ हेरौँ। आफ्नो चाहिँ ज्ञान चेक गर्नु है। यहाँ तपाईँहरूले आफूसँग भएको ज्ञान कति छ भनेर चेक गर्न सक्नुहुन्छ कमेन्ट गरेर। अरू गर्नु परेन, तपाईँले के गर्नु पर्दैन, कमेन्ट गरिदिनुहोस्, आफ्नो ज्ञान आफैले चेक गर्नुहोस् एकदम अनेस्ट भएर। ल, Puja Karna A, Kamala Joshi B, Padam Saud D, Sharmila Bastola D, Dipa Khadkathoki A, Saraswati Acharya B. अझै कमेन्ट गर्नु सबैले। खासै पेजै सेयर भएर रहेछ, म 4-5 वटा सेयर आएको छैन अहिलेसम्म। ल टन्नै सेयर गरिदिनुहोस् न हौ, खै अलिक जोससँग हामीलाई पनि भरियोस् न। अझै नयाँ नयाँ क्लास लिएर आउँछौँ हामी, एकदम योभन्दा tough tough question, extra ordinary question लिएर आउन हामीलाई चाहिँ ऊर्जा प्रदान हुन्छ। राई सिप्पाले डी लेख्नुभयो। शिक्षाको पेसागत विकास प्रारूप परिमार्जन 80ले है। Dipa Bhattarai D, Gayatri Awasthi D, Kalpana Chand Thakuri A, Shri Prasad Mehta A, Limbuj 6को D. शिक्षकको वृत्ति विकास, वृत्ति विकास भनेको थाहा छ के हो? करियर डेभलपमेन्ट भन्छौँ हामी है। Shivdev Kota A, Maya KC D, Laxmi Lohar D. ल के करियर डेभलपमेन्ट विकाससँग जोडिने तालिम अथवा अरू केही तलका मध्ये के हो त? Shivdev Kota A, Laxmi Lohar D, Sunita Bhandari Saud A, Puja Singh B. Customize तालिम हो कि? कस्टमाइज भनेको रिफ्रेसमेन्ट तालिम भन्छौँ हामी है, रिफ्रेसमेन्ट तालिम। सिकाइ सञ्जाल, सिकाइ सञ्जाल पूजा सिंह भनेको पूजा सिंह बी। सिकाइ सञ्जाल भनेको के हो भन्दाखेरि चाहिँ तपाईँ सामाजिक सञ्जाल, सामाजिक सञ्जालमा सिकाइ तपाईँले सञ्जाल बनाउन सक्नुहुन्छ, ग्रुप बनाउने के साथीहरू बिच। पाठ अध्ययन पो हो कि र एक्सन रिसर्च, रिसर्च भनेको कार्यमूलक अनुसन्धान। ओके, यसको सही एन्सर कुन होला भन्दाखेरि प्रायको एन्सर हेर्नु है, जुधेको छ, कसै कसैले सही एन्सर पनि दिनुभएको छ, झुकिन्छौँ हामी। हेर्नु है, क्वेसन उस्तै लाग्छ क्या, सबै सबै अप्सन उस्तै लाग्छ, अलिक अलिक फरक हुन्छ। त्यसैले मैले अहिले भनिसकेको छु, सतही ज्ञानले पुग्दैन। ल भर्खर कमेन्टबाट मैले इन्दिरा केसीले लेख्नुभयो। ओके, ल ए नम्बर एन्सर गलत। सही एन्सर कुन होला? कार्यमूलक अनुसन्धान। तपाईँले पढ्नु भएको छ कि छैन? सरकारी निजामती, सरकारी भनौँ अथवा सामुदायिक विद्यालयमा कार्यरत शिक्षकले वर्षेनी एउटा फर्म भर्नुपर्छ। फर्म भर्ने बेलामा एउटा एक्सन रिसर्च बुझाउनु पर्छ, त्यसको अङ्क गणना हुन्छ। भोलि पर्सि बढुवा हुने बेलामा यसको अङ्क गणना हुन्छ, 5 अङ्क आउँछ। 5 वर्षको कार्यमूलक अनुसन्धानको के गरिन्छ भन्दाखेरि चाहिँ गणना भएर अगाडि बढ्छ। कार्य सम्पादन फारम, यसलाई हामी कासामु भन्छौँ, कासामु कार्य सम्पादन मूल्याङ्कन फारम भर्नुपर्छ। त्यो फारम सँगसँगै एक्सन रिसर्च पनि बनाएर दिनुपर्छ। ठिक छ, बुझ्नुभयो? सुनिता भण्डारी फेरि लेख्नुभयो, मिस भर्खर भनिरहेको छु 6को डी भनेर चाहिँ हट्ट। ल अब जाउँ, केही छ भने तपाईँले कमेन्ट गर्नु पर्छ कमेन्टमा, बुझ्नु भएन भने। नेक्स्ट क्वेसन जाउँ त। अब सिकाइको मनोशारीरिक तथा आन्तरिक प्रक्रिया कुन हो? अभ्यास, स्थानान्तरण, उत्प्रेरणा, पुनर्बल। मनोशारीरिक आन्तरिक हेर्नु है प्रक्रिया कुन हो? ल कमेन्ट गर्नुहोस् तपाईँले, कमेन्ट हेर्छु म। ल मिलेछ लेख्नुभयो पूजा सिंह, ओके मिल्छ, ट्राई गर्नुहोस्, कति मिल्छ पछि मलाई भन्नु है 15वटामा। सिकाइको मनोशारीरिक र आन्तरिक प्रक्रिया कुन हो? अभ्यास, स्थानान्तरण, उत्प्रेरणा, कमेन्ट गर्नुहोस् त। पुनर्बल, आन्तरिक, बाह्य होइन, आन्तरिक र बाह्य हुन्छ, कुन चाहिँ आन्तरिक कुन चाहिँ बाह्य हो? ओके ल अभ्यास, स्थानान्तरण, उत्प्रेरणा, पुनर्बल, पदम साउद सी। ओके सत्य जोशी उत्प्रेरणा, लिम्बू सी, सुरज भट्टराई सी, सरस्वती आचार्य सी। म चाहिँ कमेन्ट पढ्छु है के के रहेछ।
स्क्रोलिङ गरेर पढ्नुपर्ने अवस्था आयो त अहिले त। ओके, ममता तामाङले 7 को ए लेख्नुभयो। पदम साउद पढेँ मैले। पूजा कर्णको सी, माया केसीको सी, इन्द्र केसीको सी, शर्मिला बास्तोला सी, लक्ष्मी लोहारको सी, गायत्री अवस्थीको सी। ओके, यति कमेन्ट हो। ल, सिकाइको मनोशारीरिक र आन्तरिक प्रक्रिया झुकिन्छौँ हामी। मिनु शर्मा सी। अभ्यास, स्थानान्तरण, उत्प्रेरणा, पुनर्बल। दिपा भट्टराई बेलबासे सी। ल, यसको चाहिँ प्रायको आन्सर सही भेटिरहेको छु मैले। सही भेट्यो भने चाहिँ आफै गेस गर्नु कुन एन्सर सही भयो होला। अब सिकाइको मनोशारीरिक तथा आन्तरिक प्रक्रिया, दिपा कुँवरले सी। ओके, ल सबैको म्याक्सिममको एन्सर पनि सही भेटेँ। यसको सही उत्तर के हो? उत्प्रेरणा चाहिँ आन्तरिक प्रक्रिया हो, अरू चाहिँ बाह्य हुन्। किनभने अभ्यास त जति हामी अभ्यास गर्छौँ उति पोख्त हुन्छौँ। यो के छ? ट्रान्सफर्मेसन। एक ठाउँमा एउटा अवस्थामा सिकेको ज्ञानलाई अर्को ठाउँमा अर्को अवस्थामा प्रयोग गर्नु भने के हो त? स्थानान्तरण। ठिक छ। पुनर्बल भने के हो थाहा छ तपाईँहरूलाई? फेरि कुनै कार्य गर्नको लागि प्रदान गरिने, पुनः प्रदान गरिने बल भनेको पुनर्बल। ल, यसमा हामीले अस्ति पनि धेरै कुराकानी चर्चा गरेका छौँ, तपाईँहरूले बुझ्नु भएको छ होला भन्ने आशा गरौँ है त। ओके, नेक्स्ट क्वेसनमा जान्छु म। क्वेसन नम्बर 7 भयो, 8 नम्बर है। अब पाठ्यक्रम विकास केन्द्रले, हेर्नु है क्वेसन, पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषाका पाठ्य सामग्री विकास गर्ने कार्यको सुरुवात गरेको हो? मातृभाषाका पाठ्य सामग्री है, मातृभाषाका पाठ्य सामग्री। ल हेर्नुहोस् है, मातृभाषाका पाठ्य सामग्री कहिलेबाट, कहिलेदेखि, कसले? पाठ्यक्रम विकास केन्द्र सिडिसी भन्छ नि, करिकुलम डेभलपमेन्ट सेन्टर। ल, करिकुलम डेभलपमेन्ट सेन्टरले कहिलेदेखि मातृभाषामा, ल के कमेन्ट गरिदिनुहोस् त। 8 को एबिसिडी, 8 को ए, 8 को बी, 8 को सी, 8 को डी। एकदम फास्ट कमेन्ट गर्नु, कमेन्ट पढ्छु म तपाईँहरूको अब। ल के 8 को हाम्रो पेजलाई तपाईँले एकदम व्यापक रूपमा सेयर गरिदिनुहोस् है। यतिको तपाईँले ज्ञान निःशुल्क प्राप्त गर्नु भएको छ। तपाईँहरूले एउटा सहयोग गरिदिनु न, पेजलाई बढीभन्दा बढी सहयोग गरिदिनुहोस्। ममता तामाङ 8 को डी, पूजा कर्ण 8 को डी। म अझै हेर्छु कमेन्ट, एकछिन 2 मिनट कमेन्ट हेर्छु अनि अगाडि बढाउँला। यसको त मिति हो। ओके, शर्मिला बास्तोला डी, सुजन विष्ट डी। ल प्रायको डी आइरहेको छ है, हेरौँ के रहेछ अब एकछिनमा हेर्छु। Saraswati Acharya D, MP Meghraj C, Rai Sippa D. Okay, अझ अगाडि बढौँ, कमेन्ट गर्नु सबैले, कमेन्ट गरिदिनुहोस् त, हेरौँ के रहेछ। राई सिप्पा खतरा नाम रहेछ। ल ओके, दिपा भट्टराई बेलवासे डी, कल्पना चन्द्रकुरी डी। अझै हेरौँ अझै के हो। Padam Saud D, Dipesh Rana D, Maya KC Neupane D लेख्नुभयो, माया केसी नेउपाने डी लेख्नुभयो। कमेन्ट गर्नुहोस् त अझै। कमेन्ट गरिदिनुहोस्। तपाईँले कमेन्ट गरिदिनुहोस् त हेरौँ। ओके, यति हो। ल, यसको सही उत्तर हो बी सन् 2051। दिपेश राणा डी, माया केसी पढिसकेँ मैले। 2051 है, प्रायको एन्सर फरक पर्यो, मिस्टेक। 2051 सालदेखि मातृभाषामा पाठ्य सामग्रीको विकास गर्ने कार्यको सुरुवात गरेको थियो। यसको अर्थ मातृभाषा भने के हो थाहा छैन? आफूले जुन परिवारमा तामाङ छ भने तामाङ विषयमा पढ्नु पर्यो, तामाङ भाषा पढ्ने, नेवार छ भने नेवारीमा पढ्ने, गुरुङ छ भने गुरुङको छुट्टै भाषामा पढ्ने, यसलाई भन्छ हामी मातृभाषामा। ल कमला चाहिँ मेरो भन्नु के हो त्यो? मेरो मिल्यो भन्नु खोज्नु भएको होला, मेरो लेख्नु भएको छ हौ। ल ओके, नेक्स्ट क्वेसन। त्यो पछाडि हामी हेर्छौँ 9 नम्बर, सिकाइ स्थानान्तरणमा फ्याकल्टी थ्योरी भन्नाले कुनलाई चिनिन्छ, कुन सिद्धान्तलाई चिनिन्छ? फ्याकल्टी थ्योरी, मानसिक अनुशासनको सिद्धान्त, समान तत्त्वको सिद्धान्त, सामान्यीकरणको सिद्धान्त, विशिष्ट तत्त्वको सिद्धान्त, कुन रहेछ? ल, मेरो मिल्यो कमला। ओके, गुड, कङ्ग्रेचुलेसन मिलेकोमा। ल, ओके, सिकाइ सिद्धान्तमा फ्याकल्टी थ्योरी भनेर कुन सिद्धान्त चिनिन्छ? कमेन्ट गर्नु, सबैले कमेन्ट गरिदिनु त। ल, सबैले कमेन्ट गरिदिनुहोस्, हेरौँ। 9को ए, माया केसी। एउटा कमेन्ट पढेँ मैले, पहिलो कमेन्ट। शर्मिला वास्तोला ए। अझै कमेन्ट गरिदिनुहोस्। ममता तामाङ 9को बी, एमपी मेघराज सी लेख्नुभयो। त्यो पछाडि अझै पढौँ कमेन्ट। दुर्गा नेमाङ 9को डी लेख्नुभयो। दुर्गा नेमाङ 9को डी लेख्नुभयो। अझै यति कमेन्ट यसमा चाहिँ खोइ थोरै कमेन्ट आयो नि त। 170 भन्दा बढीले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ। पूजा कर्ण 9को डी। ल, सबैले कमेन्ट गरिदिनुहोस् त। पूजा कर्ण 9को डी, दुर्गा नेमाङ 9को डी, एमपी मेघराज सी लेख्नुभयो। ओके, रेखा खड्का, रेखा खड्काले ए लेख्नुभयो, ए लेख्नुभयो। ओके, ल, यहाँ थोरै मात्रै राइट एन्सर आयो, धेरै रङ एन्सर आयो। के लेख्नुभयो? खम्बा रोकाया सी, पूजा सिंह ए लेख्नुभयो। ल हेर्नु, यस कारण प्रत्येक मिक्स एन्सर आइरहेको धेरैको यहाँ। यसको अर्थ तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ। सुजन विष्ट डी लेख्नुभयो, हत्तेरिका। दिपा भट्टराई बेलवासे ए लेख्नुभयो। ल हेर्नु है, क्वेसन कस्तो रहेछ बुझ्नुभयो नि। अब शिक्षा भनेर हुँदैन, शिक्षा विषय सबभन्दा गाह्रो तपाईँहरूलाई, मार्क्स नआउने विषय शिक्षा हो। शर्मिला नेपाल रेग्मी ए लेख्नुभयो। ल, यसको सही एन्सर कुन होला? शैलेन्द्र यादव डी लेख्नुभयो, गायत्री अवस्थी डी लेख्नुभयो, डी त हुँदै होइन। ल ओके, सही एन्सर कुन होला? मानसिक अनुशासनको सिद्धान्त भन्छ यसलाई चाहिँ, मानसिक अनुशासनको सिद्धान्त। यसलाई के भनिन्छ? Theory of mind, mind theory पनि भनिन्छ। यसको अर्को नाम माइन्ड थ्योरी, माइन्ड थ्योरी पनि भन्छ है। मानसिक अनुशासन सिद्धान्त, माइन्ड थ्योरी एउटा, अरू के भन्यो? फ्याकल्टी थ्योरी भन्यो। Faculty theory, mind theory, theory of formal discipline पनि भनिन्छ यसलाई। ल हेर्नुहोस्, एउटै हो यसको नाम। यसको नाम कति रहेछ हेर्नु त, मानसिक अनुशासनको सिद्धान्तको नाम mind theory, theory of formal discipline, faculty theory भनिँदो रहेछ। यसको बारेमा हामीले अस्ति पनि पढेका थियौँ। समान तत्त्व, सामान्यीकरण, विशिष्ट तत्त्व भनेको चाहिँ सिकाइमा प्रयोग हुने सिद्धान्तहरू भए। ल, यसको बारेमा पछि फेरि म चर्चा गरौँला यसको बारेमा है, धेरै गाह्रो छैन, पछि हामी चर्चा हुन्छ। ओके, नेक्स्टमा जान्छु म। मानिसमा हुने मानसिक प्रक्रिया, मानिसमा हुने मानसिक प्रक्रिया अन्तर्गत कुन पर्दैन? कुन पर्दैन? मनोक्रियात्मक, रूपान्तरणात्मक, संज्ञानात्मक, भावनात्मक। ल कमेन्ट गर्नु सबैले। मनोक्रियात्मक, रूपान्तरणात्मक, संज्ञानात्मक, भावनात्मक। कमला जोशीको 10को बी, ममता तामाङ 10को बी, पूजा सिंह मिस्टेक भयो, रेखा खड्का 10को बी। कमेन्ट गर्नुहोस्, मानसिक प्रक्रिया कुन चाहिँ होइन? होइन, सबै उस्तो लाग्छ नि। माया परियार बी, मेघराज बी, शर्मिलाले बी लेख्नुभयो, सङ्गीता तामाङको बी। अझै कमेन्ट गरिदिनुहोस् त हेरौँ। Rai Sipa B, fast fast. Lakshmi Moktan B, MP Meghraj B, Gayatri Awasthi B, Kabita Rawat B, Lakshmi Moktan B, Sharmila Nepal Regmi B, Puja Karna B. प्रायको answer be आयो। यसको अर्थ बी एन्सर सही हो त। प्रेम बहादुर रेग्मी रेगामी मगर 10को बी। ल ओके, प्रायको एन्सर बी आएको छ। कल्पना चन्द ठकुरीको बी। ल सुदन विष्ट बी, पदम साउद बी। अहिले त कमेन्ट भटाभटी आयो त नि। ल यसको सही एन्सर राजेन्द्र, सरी राजीव रहेछ है, मिस्टेक गरेँ, राजीव झा डी।
ल, सही आन्सर कुन रहेछ? रूपान्तरणात्मक भन्ने चाहिँ मानसिक प्रक्रिया हुँदैन। अरू कुन कुन हुन्छ? मनोक्रियात्मक हुन्छ, संज्ञानात्मक हुन्छ, भावनात्मक भन्ने तिनटै चाहिँ हुन्छ है त, तिनटै हुन्छ। मनोक्रियात्मक भनेको थाहा छ के हो तपाईँलाई? मानसिक क्रिया हुन्छ नि, मानसिक क्रिया, मानसिक क्रियाद्वारा गरिने क्रियाकलाप। क्रियाकलापलाई के भन्छ? क्रियाकलाप। ल, यसलाई के भनिन्छ? मनोक्रियात्मक भनिन्छ। मनोक्रियात्मक। संज्ञान साँचो भने कस्तो हो यो? संज्ञा हुन्छ नि, मानसिक बौद्धिक विकास, मानिसको बौद्धिक विकास हुन्छ नि, बौद्धिक विकाससँग सम्बन्धित, बौद्धिक विकास। तपाईँ पढ्नु भएको होला, बेन्जामिन ब्लुमको बारेमा पढ्नु भएको है, पढ्नु भएको थियो कि छैन? ल, उनले विकास गरेको के हो? संज्ञानात्मक सिद्धान्त प्रक्रिया उनले विकास गरेको बेन्जामिन ब्लुमको। अर्को छ भावना भने कस्तो? भावना भनेको चाहिँ अब मान्छेको हुन्छ नि यो रिस, डाह, ईर्ष्या, संवेग, अभिव्यक्ति होइन, संवेग, अभिव्यक्ति। ल, यस्तोलाई हामी के भन्छ? भावनात्मक भन्छौँ। ठिक छ, हेर्नु यसो कुराहरू हेर्नुहोस् नि, बेसिक कुराहरू बुझ्नु तपाईँले। ल हुन्छ, अगाडि बढे हुन्छ। नेक्स्ट गएँ म। नेक्स्ट क्वेसन 11 मा, शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत कुन पर्दैन? ल तपाईँ कमेन्ट गर्नुहोस् त, राष्ट्रिय कार्य अन्तर्गत कुन पर्दैन? शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत कुन पर्दैन? पहिलो, नागरिकको गुणको विकास गर्ने, नेतृत्व विकास गर्ने, जनशक्तिको विकास गर्ने, प्रगतिशील कार्य। 11 को एबिसिडी फटाफटी कमेन्ट गर्नुहोस्। शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत कुन पर्दैन? नागरिकको गुणको विकास पर्छ कि, नेतृत्व विकास पर्छ कि, जनशक्तिको विकास पर्छ कि प्रगतिशील कार्य पर्छ? एउटा पर्दैन मध्ये गए। 11 को सी मेघराजले गर्नुभयो, शर्मिला बास्तोला डी लेख्नुभयो, सत्य जोशी बी, सीता चौधरी डी लेख्नुभयो। ल ओके, अझै सबैले एउटा एउटा सेयर गरिदिनुहोस् है। हाम्रो पढाइ सेवाको अनलाइन प्लेटफर्ममा शिक्षक सेवा आयोगका विभिन्न क्लासहरू सञ्चालन भइरहेका छन्। प्रथम पत्र, द्वितीय पत्र, तपाईँलाई कुन क्लास मनपर्छ, कुन क्लास राम्रो लाग्छ है, आयोगमा चाहिँ अब चाहिँ स्थायी शिक्षक बन्न मन छ भने समय खेर नफाल्नुहोला है, आजैबाट क्लास जोइन गर्नुहोला, समय खेर नफाल्नुहोला। दिएको स्क्रिनमा दिएको नम्बरमा तपाईँले चाहिँ कल गरेर बुझ्न सक्नुहुन्छ। ठिक छ, यति सजिलो पढ्न छैन, त्यस कारणले गर्दाखेरि समय खेर नफालिकन स्थायी शिक्षक बन्ने हो भने चाहिँ, स्थायी शिक्षक बन्ने इच्छा नै हो, वास्तवमै स्थायी शिक्षक बन्ने हो भने चाहिँ समय खेर नफालिकन पढाइलाई ध्यान दिनु होला र टिचरको गाइडेन्स भयो भने तपाईँलाई अझै सजिलो हुन्छ। यस्तो मौका बार बार आउँदैन। ठिक छ, ल अब कमेन्ट पढ्छु म अलिअलि स्क्रोलिङ गरेर, माथि माथि पुगिसक्यो सबै कमेन्टहरू। 11 को एबिसिडी कहाँबाट गयो सुरु भएको छ? 11 को शर्मिला बास्तोला डी, सत्य जोशी 11 B, Sita Chaudhary D, Kalpana Chand Thakuri D, Durga नेमाङले के लेख्नुभयो? ए लेख्नु भएको रहेछ। माया केसीले D, Gayatri Awasthi B, Rai Sippa B, Laxmi Lohar D, Padam Saud D, Saraswati Acharya D, Rajiv Jha D, Sujan Bista D, Sangita Tamang D, Prem Bahadur C, Dipa Bhattarai D, Rajiv Jha D, Puja Karna D, Satya Joshi प्रगतिशील कार्य सामाजिक कार्य हो लेख्नुभयो हो कि लेख्नु भएको रहेछ। ओके, के होला गेस गरौँ सबैले। ल यही होला एन्सर। शिक्षाको सुन्नु है, सामाजिक कार्य हुन्छ, राष्ट्रिय कार्य हुन्छ, अन्तर्राष्ट्रिय कार्य हुन्छ। तपाईँले शिक्षा भन्ने शिक्षाको परिचय पहिलो पाठ पढ्दाखेरि इन्द्र केसीले डी, श्रीप्रसाद मेहता ए, पहिलो पाठ पढ्दाखेरि शिक्षाको परिचय पढ्नुहुन्छ, परिभाषा पढ्नुहुन्छ, शिक्षाको उद्देश्य पढ्नुहुन्छ, शिक्षा कार्यहरू पढ्नुहुन्छ। शिक्षाका कार्यहरू सामाजिक कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य भनेर पढ्नुपर्छ है। अब राष्ट्रिय कार्य, यो तिनवटा चाहिँ राष्ट्रिय कार्य हुन्, एउटा राष्ट्रिय कार्य होइन, कुन होला त? ल, शिक्षाको प्रायले आन्सर मिलाउनु भएको छ। प्रगतिशील कार्य चाहिँ नितु राईले बी लेख्नुभयो, श्रीप्रसाद मेहता ए लेख्नुभयो, एमपी सिंह र डी। ओके, डी आन्सर चाहिँ राष्ट्रिय कार्य होइन, यो कुन कार्य हो? सामाजिक कार्य हो। शिक्षाको सामाजिक कार्य भनेको प्रगतिशील कार्य। राष्ट्रिय कार्य कुन पर्यो? अब नागरिकको गुणको विकास गर्नु पर्यो, नेतृत्व विकास गर्नु पर्यो, अर्को जनशक्तिको विकास गर्नु पर्यो। राष्ट्रिय कार्य, प्रगतिशील कार्य भनेको चाहिँ सामाजिक कार्यभित्र पर्दछ। ल ओके, नेक्स्ट क्वेसन गयौँ। अब 12 नम्बर हेर्नुहोस् त के रहेछ। विकासात्मक ढाँचामा सामान्यतया के पाइन्छ? विकासात्मक ढाँचा हेर्ने क्वेसन फरक फरक छ आज, तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट क्वेसन ल्याएको छु मैले आज। ल गीता विक मिल्यो भन्नु, अहिले कमेन्ट गर्नु भएन, अहिले के थाहा मिल्यो भन्ने कुरा मलाई। समानता, असमानता, विविधता, आंशिक एकरूपता। विकासात्मक ढाँचामा सामान्यतया के पाइन्छ? विकासात्मक ढाँचामा समानता, असमानता, सबैले कमेन्ट गर्नुहोस् त। समानता, असमानता, विविधता, आंशिक एकरूपता, कुन चाहिँ पाइन्छ? ल कमला जोशीले 12 को भन्नुभएको र नम्बर लेख्नु है नानी। जोशीले बी सी लेख्नुभयो, ल कमेन्ट गर्नुहोस्। सरिता रुचालले सी लेख्नुभयो, एमपी मेघराजले सी लेख्नुभयो, शर्मिला बास्तोलाले सी लेख्नुभयो, दुर्गा नेमाङले सी लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस्, सबैको सी आइरहेको छ। हेरौँ सी नै एन्सर हो कि सही एन्सर। Saraswati Acharya C, Sita Chaudhary C, Satya Joshi विविधता, Nitu Rai C, Kabita Raut C, Maya KC A, Pratima Joshi C, Puja Karna C, Meghraj C. Okay, यति कमेन्ट हो। हेर्नु है, अब यहाँ Dipa Bhattarai Belbase C, Prem Bahadur Regmi Magar C, Dipa Khadkatoki C, Gayatri Awasthi C, Laxmi Lohar C. ल ल हेर्नुहोस्, यस कारणले गर्दाखेरि हाम्रो एन्सर बिग्रिन्छ। ममता तामाङ डी लेख्नु भयो। ओके, अब चाहिँ यहाँ तपाईँहरू अलमल्ल पर्नुभयो होला है। क्वेसन कस्तो हो, टफ आउँछ, टफ क्वेसन। ल हेर्नु, सबै क्वेसनको त्यो हुन्छ नि एन्सर उस्तै उस्तै लाग्छ, उस्तै उस्तै। नरेश कोइराला सी। विकासात्मक ढाँचा, ढाँचा हेर्नु है, विकासात्मक डेभलपमेन्ट कसरी भइरहेको छ। के हो? सीताञ्जली साई ठकुरी 12 को डी। आंशिक एकरूपता, विविधता, असमानता, समानता। ल विकासात्मक ढाँचामा म अगाडि धेरै भन्न चाहेन, समानता हुन्छ सही आन्सर, समानता। कसैले पनि लेख्नु भएन। ल हेर्नुहोस्, सबैको 20% नेगेटिभ स्कोरिङ भयो कि भएन? अब समानता हुन्छ है, विकासात्मक ढाँचा समानता हुन्छ, एउटै प्याटर्नबाट जान्छ कि उस्तै छ एन्सर हो। ल हेर्नुहोस् है, लेख्नु भयो, उस अप्सन एउटै प्याटर्नबाट गइरहेको छ।
एकजना सर, जुम मिटिङ इन नगर्नु ल, त्यो भिडियो अफ गर्नु अनि फेसबुक लाइभ चाहिँ इन गर्ने, म अफ गर्छु।
ओके, सबै अब्जेक्टिभ क्वेसनको हुन्छ नि यो एन्सर उस्तै उस्तै लाग्छ। ल हेर्नुहोस्, समानता चाहिँ यसको एन्सर है। प्रायले म्याक्सिममले गल्ती गरिदिनु भयो। ल म जान्छु अब क्वेसन नम्बर नेक्स्ट 12 भयो। अब जाउँ क्वेसन नम्बर 13। हेर्नु सबैले, सिकाइ सम्बन्धमा कुन सही छैन? कुन सही छैन? ल 13 को एबिसी तपाईँले कमेन्ट गरिदिनुहोस् त। प्रगतिशील परिवर्तन, सर्वव्यापी प्रक्रिया, उद्देश्यविहीन प्रक्रिया, सक्रिय प्रक्रिया। यो चाहिँ अलि क्वेसन इजी होला है।
प्रगतिशील परिवर्तन सिकाइ सम्बन्धमा कुन भनाइ सही छैन? तिनटा चाहिँ सही छन्, एउटा भनाइ सही छैन। 13 को ल के कमला जोशीले 13 को सी लेख्नुभयो। प्रगतिशील परिवर्तन, सर्वव्यापी प्रक्रिया, उद्देश्यविहीन प्रक्रिया, सक्रिय प्रक्रिया। अलि यो क्वेसन चाहिँ अरू हेरिकन इजी होला, एकपल्ट हेरिदिनुहोस् त ल के रहेछ। ल ओके, सीता चौधरी सी लेख्नुभयो। सदैव सी सी, सबैको सी सी। ल ओके, सी सी सी, सबैको सी आयो त अहिले के हो? सी फराई सिपा C, Momo Tamang C, Dipa Khadka Chowki C, Prem Bahadur C. Okay C. प्रगतिशील सिकाइ सम्बन्धमा कुन सही छैन? प्रगतिशील परिवर्तन सही त नि, ठिक छ, यो ठिक छ, यो ठिक होइन त? ठिक छ, यो पनि ठिक छ, यो पनि सक्रिय प्रक्रिया पनि हो, तर कुन चाहिँ होइन भन्दाखेरि उद्देश्यविहीन प्रक्रिया। सिकाइ उद्देश्यविहीन प्रक्रिया हो र होइन नि, त्यहाँ केही उद्देश्य छैन लुकेको होइन र? सिकाइ पछाडि निश्चित उद्देश्य छ, यो उद्देश्यविहीन होइन, उद्देश्य भएको प्रक्रिया हो। ल अब जाउँ नेक्स्ट क्वेसन, 14 नम्बर। प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिकाइ अध्ययन पद्धति कुन हुनुपर्ने? सरी है, यहाँ पद्धति कुन अध्ययन वा सिद्धान्तमा, कुन सिद्धान्तमा आधारित सिकाइ सिद्धान्त हो? ल सबै कमेन्ट गर्नुहोस् त। प्रतिक्षेप पद्धति कुन सिकाइ सिद्धान्तमा आधारित सिकाइ सिद्धान्त हो? सामाजिक सिकाइ, प्रयत्न र भुल, शास्त्रीय सम्बन्धन, अन्तर्दृष्टि। अलि यो क्वेसन तपाईँलाई टफ होला। प्रतिक्षेप भने के हो बुझेको छैन होला। छ कसैलाई आउँछ? प्रतिक्षेपको मिनिङ के हो मलाई भनिदिनुहोस् त ल। थाहा छैन भने नेपाली शब्द पल्टाउनुहोस् त ल। नेपाली शब्दकोश पल्टा तपाईँले हेर्नुहोस्, प्रतिक्षेपको अर्थ के हो त? माया केसी 14 को सी, एमपी 14 को ए, सीताञ्जली बी, गीता बिक बी, बालकृष्ण थारू 14 को सी, दुर्गा नेमङ 14 को बी, सीता चौधरी 14 को ए, नितु राई 14 को ए। अझै कमेन्ट गर्नुहोस्। श्री प्रसाद मेहता 14 को सी, दिपा भट्टराई बेलबासे सी, सरस्वती आचार्य डी, माया केसी नेउपाने प्रतिकार होला। यस, दिपा रिफ्लेक्सन होला। यस, रिफ्लेक्सन हो यसको है। चेन सर, चेन सर भने छैन भने के हो? निर्मला ए छैन, के छैन भन्नुभएको रहेछ। निर्मला यादव ए, रिफ्लेक्सन है। एउटा एन्सर सही एन्सर आयो। प्रतिक्षेप भनेको रिफ्लेक्सन, रिफ्लेक्सन है त, रिफ्लेक्सन, रिफ्लेक्सन भन्छ नि प्रतिक्षेप। त्यो भने कस्तो भने रिफ्लेक्सन भनेको चाहिँ बाहिरी उत्तेजनाप्रति शरीरले देखाउने आकस्मिक क्रियालाई प्रतिक्षेप भनिन्छ। बाहिरी उत्तेजनाप्रति शरीरले देखाउने आकस्मिक क्रियालाई प्रतिक्षेप भनिन्छ। कमेन्ट गर्नुहोस् त कुन एन्सर सही रहेछ। सरस्वती आचार्य सी, हिरा पराजुली 14 को बी। ओके, यसको सही एन्सर हो सी नम्बर है। ल, प्रायको एन्सर मिक्स आइरहेछ। अब यहाँ मिक्स एन्सर आयो नि, यसको अर्थ के हो भन्दाखेरि तपाईँहरू हुनुहुन्छ कन्फ्युजनमा। ल, त्यसकारण हाम्रो पढाइ पुगेको छैन। सतही ज्ञानले मात्रै पुग्दैन, एकदम गहिरो ज्ञान चाहिन्छ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त चाहिँ प्रतिक्षेप पद्धतिको सिकाइ सिद्धान्तमा आधारित छ। ल, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त है। ल जाउँ आजको लागि अन्तिम प्रश्न, समाज वा राज्यका चाहना देहायका मध्ये कुन उद्देश्यले समेट्छ? समाज वा राज्यका चाहना हेर्नु है, तलका मध्ये कुनले समेट्छ? साधारण उद्देश्य, विशिष्ट उद्देश्य, ध्येय, लक्ष्य। मिल्यो मिल्यो, बिग्रियो। ओके, ठिक छ। अब र लास्ट तपाईँ कमेन्ट गर्नुहोस् त, अन्तिम कमेन्ट गरिदिनु सबैले। हामीलाई 151 भन्दा बढीले हेर्दै हुनुहुन्छ, सबैले एक एक कमेन्ट गर्नुहोस्, पढ्छु म अनि आजलाई बिदा गर्नुपर्छ। ओके, 15को अप्सन एबिसिडी कमेन्ट गर्नु सबैले। ल, 15को ए एमपी दुर्गा, 15को डी सरस्वती आचार्य बी, यति हो। ल ओके, समाज वा राज्यको चाहना तलका मध्ये लक्ष्यले समेट्छ। लक्ष्य, लक्ष्य कस्तो थाहा छ? लक्ष्य कस्तो हुन्छ हेर्नुहोस् त। लक्ष्य, लक्ष्य कस्तो हुन्छ? लक्ष्य व्यापक हुन्छ है, लक्ष्य व्यापक हुन्छ, मापन गर्न कठिन हुन्छ, मापन गर्न कठिन हुन्छ, लक्ष्य व्यापक हुन्छ, लक्ष्य मापन गर्न कठिन हुन्छ, दीर्घकालीन प्रकृतिको हुन्छ, दीर्घकालीन प्रकृतिको हुन्छ। ल ओके, यसको अर्थ राज्य वा समाजका चाहना लक्ष्यले पुरा गर्छ। ल तपाईँ कति मिल्यो कमेन्ट गर्नुहोस् त, कतिवटा मिल्यो हामी हेरौँ। 15वटामा कतिवटा मिल्यो सबैले कमेन्ट गरिदिनु होला। ल आजको लागि हामी यति गर्छौँ। हाम्रो पढाइ सेवाको अनलाइन प्लेटफर्ममा विभिन्न प्रकारका किसिमका कक्षाहरू भइरहेका छन्। तपाईँलाई कुन क्लास मनपर्छ? हाम्रो चाहिँ फर्स्ट पेपर, सेकेन्ड पेपरहरू भइरहेका छन्। शिक्षा विषय कृष्ण सरले, रुकेश सरले, गोपीचन्द सरले, म आफू स्वयं पढाइरहेको छु। शिक्षा र गणित वेद सरले, अङ्ग्रेजी केपी सरले, कैलाश सरको आइक्यू, आसमान सरको जिके भइहाल्यो, सन्दीप सरको सूचना प्रविधि क्लास भइरहेको छ। स्क्रिनमा दिएको नम्बरमा चाहिँ हजुरहरूले कन्ट्याक्ट गरेर हाम्रो प्रकाश सरलाई तपाईँले कन्ट्याक्ट गरेर चाहिँ आफ्नो क्लासहरू सुरक्षित गर्नुहोला। ल के 9वटा मिल्यो भन्नुभयो। ल अझै यहाँभन्दा बढीभन्दा बढी मिलाउनको लागि हाम्रो पढाइ सेवामा तपाईँले जोडिएर क्लास लिन सक्नुहुनेछ। र आजको लागि हामी यति गर्न चाहन्छौँ। फेरि भोलि 6 बजे हामी यही समयमा, यही ठाउँमा, यही समयमा भेट्ने बाचासहित आजको लागि सबैलाई गुड नाइट।